कानुनभन्दा विपरीत गएकालाई कानुनको ट्र्याकमा लिएर आएको। हामीले नराम्रो त कतै केही गरेको छैन। हेर्दाखेरि मान्छेले हेर हान्यो डोजर, यसले ठोक्यो, यो त्यो भन्छ, तर हामीले कतिचोटि अनुरोध गरेका छौँ, कतिचोटि भनेका छौँ, कतिचोटि मान्छेलाई त्यो दुई हात जोडेर मैले व्यक्तिगत रूपमा मैले शुद्ध पनि भनेको छु। त्यो भनेको नमानिसकेपछि एकजनाको कारणले तपाईँको हजारौँ मानिसलाई असर पर्नु त भएन नि त। हाम्रो उद्देश्य त त्यो हो। त्यो हिसाबले गर्दाखेरि ती बालेनजीले यो जुन चाहिँ अभियान अहिले जसरी हाम्रो डोजरको विभिन्न यो अहिले हामीले सम्झाउँदै हिँडेको अभियान यो धेरै अगाडि नै हुन्थ्यो, बालेनले जितेको एक दुई हप्तापछि नै हुन्थ्यो, यो कुरा त्यसरी भइरहेको। तर त्यहाँ के भयो भने तपाईँको फोहोरले हामीले चारतिरबाट एट्याक गर्यो, तपाईँले देख्नुभयो। उहाँहरू हिजो सिसडोल र बञ्चरे डाँडाका त्यहाँका जिल्ला सभापति काङ्ग्रेसका, त्यसपछि अध्यक्ष समाजवादी पार्टीका र माओवादीका अध्यक्षसहित उहाँहरूले प्रेस विज्ञप्ति जारी गरेर पनि निकालेको तपाईँहरूले देख्नुभयो। तर त्यो बाटो 8 वर्षसम्म बन्द नबन्दा, त्यही प्रचण्डको घरपेटीले बनाइरहेको बाटो 8 वर्षसम्म नबन्दाखेरि त्यहाँका माओवादीका साथीहरूले प्रेस विज्ञप्ति निकाल्न सक्ने आँट गर्नु भएन। यदि म हुन्थेँ भने त्यो निकाल्थेँ, होइन? किनभने पार्टीभन्दा माथि पहिला देश छ, जनता छ, अनि मात्र पार्टी हो। हामी कहाँ के भयो भने नेताले ठुला ठुला स्वरले चाहिँ पहिला देश भनिदिने, जनता भनिदिने, अनि त्यसपछि पार्टी भन्ने, तर व्यवहारमाथि पार्टीलाई अगाडि बढाउने, देशलाई तल पारेर काम गरिरहेका छन्। यो अवस्था छ। त्यसैले गर्दाखेरि अब यिनीहरूबाट हुँदैन भनिसकेपछि यी सबै कुराहरूमा अगाडि पनि बढ्यो। अहिले सबैले सपोर्ट र साथ पनि दिएका छन्। देश विदेशबाट आम मानिसले तपाईँहरूले गर्नुभएको राम्रो काममा तपाईँहरूलाई स्वागत योग्य छ भने हो। हामीले काम गर्दाखेरि अलिकति हामीलाई रिस्क छ, गाह्रो छ, किनभने यो अरू जस्तो काम होइन। भत्किँदाखेरि मान्छेलाई, कसैलाई भत्केको मान्छेलाई साह्रै रिस उठ्छ, तनाव हुन्छ, खोजिरहेका हुन्छ, हान्छु, ठोक्छु, मार्छु, यसको अनुहार देख्यो भने रिस उठ्छ भन्ने यी स्वभावका भएका मानिसहरू पनि थुप्रो छन्। त्यस्ता भएका मानिस पनि अहिले हाम्रो अभियानमा त्यो तपाईँको जोडिएर हामीसँग तपाईँहरूले सुनिलजी, बालेनजीहरूले, तपाईँहरूले ती जुन अभियान चलाउनु भएको छ यो गरिबको लागि मात्र होइन रहेछ, यो त कसैलाई पनि नछोडिने रहेछ। ठुलोलाई र सानोलाई बराबर तपाईँहरूले हेर्नुभएको छ। हामीले पहिला बुझेनौँ, न हामीलाई मात्रै एट्याक गर्न खोज्नु भएको हो कि भन्ने परिसकेपछि उहाँहरू अहिले हाम्रो अभियानमा जोडिनु भएको छ, खुसी छौँ। हामीले कर पनि त्यसरी उठाइरहेका छौँ, त्यसरी अगाडि बढिरहेका छौँ। त्यसैले गर्दाखेरि बालेनजीको अब तपाईँहरूले के देख्नुहुन्छ भने तपाईँहरूको मिडियाबाट, लोकप्रिय मिडियाबाट भनिदिउँ, दिन प्रतिदिन तपाईँहरूले अब नयाँ नयाँ कामहरू देख्नुहुन्छ। अब हामी बनाउने अभियानमा लाग्छौँ, काठमाडौँ सफा हराभरा सुन्दर बनाउनेतिर लाग्छौँ, फुटपाथ फुटपाथलाई जस्तै बनाउँछौँ, व्यवस्थित बनाउँछौँ, रोड रोडमै हुनु पर्यो, हरियाली बनाउँछौँ, आकाशे पुलको कामहरू भइरहेको छ। यी कुराहरू सबै कुराहरू लिएर काठमाडौँभरि तपाईँका सीसीटीभी जडान गर्दैछौँ, किनभने असुरक्षित छ यहाँ काठमाडौँमा। हरेक मानिस यहाँ बस्छन्, मोर देन 50 लाक्सभन्दा बढ्ता पिपुल चाहिँ काठमाडौँमा बस्ने भयो। हामी सानोमा हुँदा काठमाडौँ कस्तो थियो, अहिले कस्तो काठमाडौँ, आकाश जमिन फरक भइसक्यो होइन। एउटा घरबाट अर्को घर देखिँदैन। पहिला तपाईँको बानेश्वरको मेरो घरबाट भृकुटी मण्डप देखिन्थ्यो। मैले बच्चामा साना सानो खसी बोकेर आउँदा मेरो मम्मीले कस्तो रङको खसी छोराले लिएर आएछ भनेर देख्थ्यो। अहिले एउटा घरबाट अर्को घर देखिन्छ? देखिँदैन। यो अवस्था भइसक्यो। त्यसैले गर्दाखेरि बालेनजी काठमाडौँ व्यवस्थित बनाउनुपर्छ, जस्तोसुकै जे भए पनि यो राजधानी हो, सबैभन्दा अगाडि ठोक्किने ठाउँ, टुरिस्टहरू सबैभन्दा चाँडो अगाडि ठोक्किने ठाउँ भइसकेपछि यसको मुहार चाहिँ चेन्ज गर्नुपर्छ भनेर बालेनजीले हिजो जे जे बोल्नु भएका थिए ती कुराहरू सबै पुरा गर्नुहुन्छ।
उहाँले भर्खरै मात्रै 100 दिनको काम 100 दिन पुगेको समीक्षा पनि गर्नुभयो, त्यसलाई चाहिँ तपाईँ कसरी समीक्षा गर्नुहुन्छ?
हामीले 100 दिनसम्म जति काम गर्नुपर्ने थियो त्यति काम हामीलाई फोहोरले अड्कायो, त्यो आफ्नो ठाउँमा छ, किनभने त्यसमा धेरै राजनीति भयो। र अर्को कुरा काठमाडौँको फोहोर तपाईँको अर्को जिल्लामा लगेर फाल्न पर्ने भयो, नुवाकोट र धादिङ। हामीलाई त्यसले अलिकति समय खाइदिएको हो, नत्र भए यतिखेरसम्म हामीले बनाउने कामहरूलाई पनि तीव्र गतिले अगाडि बढाइसकेको हुन्थ्यौँ होइन। तर जति काम हामीले गरेका छौँ, जस्तै तपाईँलाई भनौँ, हिजोका मेयरहरूले पुराना बिग्रेका गाडीहरू फालिदिन्थे, मतलबै गर्दैनथे। अहिले बालेनजीले चाहिँ के गर्नुभएको छ भने ती पुराना गाडीहरूलाई त्यो रिपेयर गरेर, डेन्ट पेन्टिङ गरेर, ती गाडीहरूलाई, त्यो पुराना गाडीहरूलाई मर्मत गरेर त्यही गाडो सुचारू गर्ने र अरू पैसाले नयाँ गाडी नकिन्ने, अरू नयाँ पैसा काठमाडौँका करदाताले तिरेको पैसाबाट ती हामी अरू विकासका काम गर्ने भनेर अगाडि बढिरहनु भएको छ। त्यो पनि एउटा राम्रो काम हो। त्यसैले गर्दाखेरि समग्रमा अझ कामहरू दिन त हामीले धेरै बाँकी छ, तर समग्रमा जति दिन सकेका छौँ हिजोका मेयरहरूले भन्दा धेरै कामहरू दिएका छौँ, धेरै मानिसहरू खुसी भएका छन्। अघि मैले भनेको जस्तो जसरी नेताहरूले आम जनतालाई त्यो मुहारमा रोदन, दुःख, पीडा जसरी देखिएको थियो, त्यसको त्यो कमसेकम बालेनजीले पोइन्टिङ सुरु पोइन्ट चाहिँ स्टार्ट गर्दै हुनुहुन्छ। नेता भनेको यस्तो हुनुपर्छ है, मेयर भनेको यस्तो हुनुपर्छ है, जनतासँग डाइरेक्ट टच हुनुपर्छ है। अहिले हेर्नुहोस् त तपाईँको डेङ्गु महामारी रूपमा फैलिरहेको छ। डेङ्गुको लागि पुरै गाडी दिएर 102मा तपाईँको त्यो अहिले नगरपालिकाको गाडी दौडिरहेको छ।
निःशुल्क एम्बुलेन्स पनि।
त्यो पूर्वाधार एम्बुलेन्स हेर्नुहोस्, पुरा तपाईँको खाल्टाखुल्टी पुर्ने, पिच गर्ने, अहिले तपाईँको हटलाइन नम्बर दिएको थियो। पहिला पहिला नगरपालिकामा यस्तो कहाँ हुन्थ्यो बिन्दाजी, यस्तो हुँदैन थियो। मेयरलाई भेट्नै गाह्रो थियो, फोन नम्बर त्यहाँ कसैले उठाउँदै उठाउँथ्यो, सब आफ्नो पारामा चल्थ्यो। त्यो जागिर खाएको हो कि घुम्न गएको हो कि कोही तपाईँको 10-5सम्म जागिरै खाने। अहिले नगर प्रहरीको ड्युटी हेर्नुहोस् त कति बजी छ, बिहान 6 बजीदेखिबाट बेलुका तपाईँको 11-12 बजीसम्म छ। ती नगर प्रहरीहरूलाई ती हर्षित गर्नको लागि, अगाडि बढ्नको लागि उहाँले तलब भत्ता पनि थपिदिनु भयो। यो कुरा पनि देखेको छ। हो, काम गर्ने मान्छेलाई सपोर्ट र साथ दिनुपर्छ। र तपाईँले भनेको जस्तो 100 दिनको काम बालेनजीको आशा लाग्दो काम छ। यो तपाईँको हामीले दिएको सूचनाबाट नागेर, हामीले अनुरोध गरेको पनि नागेर, हामीले हात जोडेर कुरा गर्दाखेरि पनि नागेर यो चरणसम्म आइपुगेको हो। अहिलेसम्म असो छोएको, आज असो 3 गते भयो, जस असो 3 छोयो, नत्र भए यो तपाईँको हामीले अगाडि नै गर्न लागेका थियौँ। असारमा तपाईँको हामीले सूचना तपाईँको गोर्खापत्रमा निकाल्यौँ, असारमा दसैँ थियो भन्नुहोस् त, अनि नटेरेको होइन, नमानेको होइन, अनुरोध गरेको पनि नसुन्नेको होइन।
तर कतिको टिका टिप्पणी पनि आयो कि गोर्खापत्र कसले हेर्छ, कान्तिपुरमा निकाल्नु पर्थ्यो, यसमा निकाल्नु पर्थ्यो भन्ने कुराहरू पनि आयो नि त होइन?
अब हो गोर्खापत्रको कुरा मात्र होइन, 20 मिटरको वारीपारी हामीले काम गरिरहेका छौँ। हामीलाई झुट कुरा बोल्नको लागि 20 मिनट पारी पनि हामीले समाचार पाएको छैनौँ भने मैले त्यो पनि थाहा पाएँ। म आफू स्वयं व्यक्ति अनुरोध गरेको छु, हात जोडेको छु, भनेको छु, हरेक मिडियामा देखिएको छु। त्यति भन्दाखेरि पनि हामीले सूचना पाएन भनेपछि के गर्ने भन्नुहोस् त? उहाँहरूलाई आरती गर्नुपर्ने, हामीले पूजा गर्नुपर्ने, कानुन उहाँहरू मिच्ने। तपाईँको एकजना मान्छेले तपाईँको आफ्नो व्यक्तिगत स्वार्थको लागि तपाईँको फुटपाथ कब्जा गर्दाखेरि कयौँ मान्छे एक्सिडेन्ट भएर मरेका छन्, यसको जिम्मेवारी कसले लिने भन्नुहोस् त? ती फुटपाथमा पसलहरू राख्दाखेरि अव्यवस्थित हुँदाखेरि तपाईँको अगाडिपट्टि सटरवालाहरू कोरोनामा मार परेर सुसाइड गरेका केसहरू आएका थिए, त्यसको जिम्मेवारी कसले लिने? हामी भावनामा मात्र बगेर हुन्छ, ठुला ठुला कुरा गरेर मात्र हुन्छ भन्नुहोस् त? अहिले जसरी हामीले भत्काइरहेका छौँ भनेर भनेका छन् नि, उहाँहरू करोडौँको व्यापार गर्न सक्नुहुन्छ, क्यालकुलेटरमा करोड र अरबभन्दा बढीको कुरा गर्नुहुन्छ, क्यालकुलेटरमा थिचेर हिसाब किताब गर्नुहुन्छ, अन्डरग्राउन्ड बेसमेन्टमा पार्किङ हो यो भनेर थाहा हुँदैन उहाँहरूलाई। यहाँ तपाईँको यो इलिगल हो, हामीले यहाँ सटर खोल्नुहुन्न भने उहाँहरूलाई थाहा थिएन। दिनेले त दियो, लिनेले किन लिएको? जस्तै तपाईँको घुस लिने र दिने दुवै तपाईँको कानुनी दायरामा आउनुपर्छ भने जस्तो, त्यो पार्किङ भन्ने मान्छेलाई थाहा हुँदैन, त्यत्रो करोडौँ व्यापार गर्ने मान्छेलाई यो बेसमेन्ट भन्ने थाहा छैन। त्यहाँ तपाईँका ठुला ठुला लत्ता कपडा खोलिदिने, पसल खोलिदिने, ठुला ठुला खाना खोलिदिने, अनि फुटपाथ कब्जा गरेर तपाईँका ट्रस राखेर कोही मोमो पसल खोलेका छन्, अनि बाटोमा फुटपाथमा हिँड्ने मान्छे रोडमा हिँड्न पर्ने, कोही तपाईँका व्यक्तिगत फाइदाको लागि भर्याङ राखिदिएका छन्। अनि हामीले त त्यो हटाएको बिन्ताजी।
तर नेपाली युवाहरूले अहिले यहाँ रोजगार पाइराखेका छैनन्, विदेश गइराखेका छन्। उनीहरूले सानो क्षेत्र पाउँदाखेरि म गर्छु भनेर गरेका होलान्, घरबेटीले त्यो सम्झाइदिनु पर्थ्यो यहाँनिर यो पार्किङ एरिया हो तिमी।
त्यो मात्र होइन, तपाईँको आज म विभिन्न गाउँमा समाजसेवा गर्न जान्थेँ, बुवा आमाहरूले विभिन्न समाजसेवा गरे, बुवा आमाहरूले रुँदै बाबु हामी मऱ्यो भने हाम्रो लास उठाउने मान्छे पनि अहिले गाउँघरमा छैन भन्नुहुन्छ।
हो।
म यथार्थ कुरा उहाँहरूले भन्नुभएको र म बसेको पनि छु। भएभरको सबै काठमाडौँ केन्द्रित छन् अथवा विदेश छ। हुन त अपर्च्युनिटीहरू मान्छेको धेरै भइसकेपछि यहाँ आउनुहुन्न भन्न खोजेको पनि होइन। खेतहरू सबै बाँझा छन्। जसरी नै यहाँ फुटपाथमा चाहिँ तपाईँको सानोतिनो हामीले त्यो काम गरेर जुन रोजगार चलाइरहेको छ नि, त्यति नै काम तपाईँले गाउँमा गर्नु भने त्योभन्दा डबल हुन्छ। तर गाउँ नै कोही बस्न मान्दैन। गाउँ फर्काउ अभियान त सरकारले पनि त चलाउनु पर्यो, त्यहाँ पनि त सेवा सुविधा दिनु पर्यो आम गरिबको लागि, बुझ्नु भएन? मेरो धारणा यति मात्र हो, कसैले कसैलाई तपाईँले पत्रकारिता गर्नुभएको छ, तपाईँको पत्रकारिताको कारणले गर्दाखेरि म पीडित भएँ भने अर्को सहन्छ त भने भन्नुहोस् त। तपाईँको पत्रकारिताको लाइन के हो, धर्म के हो, यो क्यामेराको काम के हो, तपाईँले त्यो गर्ने होला नि त। अनि फुटपाथमा बसेर फुटपाथमा हिँड्न पर्ने मान्छे रोडमा हिँड्न पर्ने, रोडमा हिँडेर एक्सिडेन्ट हुने, अनि ठुला ठुला तपाईँको ट्रस राखिदिने, भर्याङ राखिदिने व्यक्तिगत फाइदाको लागि, अनि के गर्ने भन्नुहोस् न। सूचना निकाल्दाखेरि सूचना थाहा पाएन भन्नुभयो, ठिक छ, थाहा पाउनु भएन छ, धन्यवाद पनि भने मैले। त्यसपछि गएर भने, फेरि 4 दिन पछाडि गएर दुई हात जोडेर अनुरोध गरेँ, त्यो भन्दाखेरि पनि हटाउनु भएन। अनि व्यवस्थित जो अव्यवस्थित छ त्यसलाई व्यवस्थित बनाउन हामी हिँडेका होइनौँ। हामीले कहिले तपाईँको यो स्टुडियो बसिरहेको छ यहाँ आएर डोजर लगाएका छौँ, कसैको घरमा गएर व्यक्तिगत डोजर लगाएका छौँ? जो नियम सम्मत छ, जो नक्साभन्दा नक्सामा छ, जो नक्साभन्दा विपरीत गएका छन्, जसलाई जे मन लाग्यो त्यही गरेर त आज देश यो अवस्था पुग्यो त। कानुनी कुरा कसैले मान्दैन, जसलाई जे मन लाग्यो त्यही। अस्ति नै तपाईँले देख्नुभयो न्यायालयमा तपाईँको दुईजना वकिलकै हानाहान खुब भाइरल भएको थियो, यस्तो अवस्था छ। अनि यसरी हुन्छ त भन्नुहोस् त? त्यसैले गर्दाखेरि यसरी होइन, हामीले कमसेकम हाम्रो त्यो सिस्टममा हिँडौँ, सिस्टममा चलाउँ। मैले भन्न खोजिरहेको ती गरिब दिनदेखि गरिबको पनि घाँस खोज्नुपर्छ भन्न खोजेको होइन। त्यस्ता मानिसहरूलाई त सरकारले पनि त व्यवस्थापन गरिदिनु पर्यो। सबै नगरपालिकाको टाउकोमा मात्र हालिदिएर हुन्छ? गरिबी आयोग खोल्ने, गरिबी मन्त्रालय खोल्ने, त्यो त के को लागि त भने? तपाईँ हाम्रो लागि काम त होइन त्यो। ती जो गरिब छन् तिनका लागि त त्यो काम गर्दै हुन्छ नि त, सरकारले पनि व्यवस्थापन गर्दै। ती जनताले त गाउँमा गएर भोट हालेर उहाँहरूलाई पनि त ती माथिसम्म मन्त्री प्रधानमन्त्री त बनाएका होला नि। शेरबहादुर देउवा पनि त डडेलधुराबाट उठ्नु भएको, अहिले जति मन्त्री सबै गाउँबाट उठ्नु भएको, यहाँ आउने जति फुटपाथमा भएका सबै गाउँका मानिस हुन्। ती गाउँका मानिसले त सपोर्ट र साथ पनि दिएका थिए। अनि खै त उहाँहरूलाई केही पनि गर्नु, सब बालेनजीको टाउकोमा मात्र हालिदिएको छ। अनि यसरी समस्याको समाधान कसरी हुन्छ भन्नुहोस् त? सबैजना मिलेर हातेमालो गरेर हाम्रो काम के हो, सरकारको काम के हो, मन्त्रालयको काम के हो, अरू विभिन्न निकायको काम के हो, त्यो गर्न पर्ने। तपाईँले कोरोनामा देख्नुभयो स्थानीय पुरै सुतेर बस्थ्यो। तपाईँको चुनाव अस्ति स्थानीय चुनावमा तपाईँका त्यो आममा मैले हेरेको कोटेश्वरमा बस भ्याइ नभए थियो यहाँ तपाईँका ती मतदान दिन जाने मान्छे लिन आउँदाखेरि। त्यही कोरोनामा जनताहरू थानकोटबाट र तपाईँको धुलीखेलबाट बच्चा बोकेर भारी तपाईँको टाउकोमा राखेर 15 दिन 20 दिनसम्म हिँड्दाखेरि कहीँ बोल्न सक्नु भएन उहाँहरू। त्यतिखेर हामी निक्लिनु पर्यो। यो अवस्था छ। मैले गरिबलाई गर्न नहुने, गरिबलाई गर्नुपर्छ भन्ने खोजेँ। फेरि एउटा कुरा के छ भने तपाईँको मिडियाबाट भनिदिउँ, फुटपाथसँग म आफूले पनि धेरै काम गरेको मानिस, भनेको मतलब उहाँहरूलाई धेरै ठाउँमा सरसहयोग गर्ने मानिस हो। फुटपाथमा फेरि तपाईँको को साँच्चीकै पीडित हो, सो साँच्चीकै दुखी हो, छुटाउन पनि गाह्रो छ कि, बुझ्नु भएन। कोही फेरि त्यहाँ तपाईँका दुई तिनवटा गाडी भएका मानिस पनि फुटपाथमा गएर बसेका छन्। कोही तपाईँका इमाडोलदेखि लिएर विभिन्न यो ललितपुरतिर तपाईँका घर जग्गा भएका मानिसहरू पनि आएर फुटपाथमा बस्दैका छन्। अनि कसरी छुट्याउने भन्नु त सबै बालेनजीले मात्र गर्नुपर्ने। यो सरकारमा भएको मानिसको चाहिँ कि खालि यो देशलाई राजनीति कमाइ खाने भाँडो, राजनीतिलाई पेसा मात्र बनाउने, व्यक्तिगत स्वार्थ लगेर जोड्ने, आफ्नो परिवार आसेपासेलाई मात्र अगाडि बढाउने, यही हो त उहाँहरूले बुझ्नुभएको राजनीति। अनि यसलाई परिवर्तन गर्नु पर्यो, ट्र्याकमा ल्याउनु पर्यो भनेर हामी हिँडेका हौँ। हामीले त यो बाहेक अरू त केही परिरहेको छ, कसैलाई अन्याय हुने गरेर कसैको नियम विपरीत गएकालाई कसैलाई पनि छोड्दैनौँ। नियममा भएका उहाँहरूलाई ससम्मान तपाईँले राम्रो काम गर्नुभयो भने ताली नै बजाइदिरहेको हुन्छु, बेला बेला म आफै ताली बजाइदिरहेको हुन्छु। हिजो तपाईँले त्यो थापा गाउँमा देख्नुभयो, सामान निकालिदिएर उहाँको सामान एउटा पनि वेस्ट नजाओस्, चामलको बोराहरू होला, चिनीको बोराहरू होला, त्यो सबभन्दा पहिला भिज्ने नभिज्ने ठाउँमा भित्र राखिदिउँ भनेर हामीले त्यो पनि देखाइरहेका छौँ।